83 साल जेठ 2 गते शनि जयन्ती र वट सावित्री व्रत रहेको छ। यो दिनमा विशेष गरेर तपाईले यी उपायहरू गर्नुभयो भने तपाईको भाग्य परिवर्तन हुनेछ, कुल पितृहरूको कृपा प्राप्ति हुनेछ। शनि साढे सती, सङ्कटा, अडैया र सङ्कटा आदि उल्का जस्ता दशाहरू र नराम्रा अरिष्ट दोषहरूको पनि शान्ति हुनेछ। र आज मैले वट सावित्री कथा विधि र यसको उपायहरू र यसै गरी शनि जयन्तीको विशेष यो तपाईलाई विधिहरू र कथाहरूको बारेमा विशेष गरेर जानकारी दिनेछु। र तपाईहरूलाई शनि जयन्ती र वट सावित्री व्रतको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। तपाईको कुल पितृहरूले सदा रक्षा गरून् र यसै गरी आफ्नो पितृ देवताहरूका लागि पनि यो दिन औँसीको दिन परेको छ, जसका कारणले गर्दाखेरि यो शुभ फल प्राप्ति हेतु मैले तपाईलाई यो शनि जयन्तीको दिन औँसीको दिन परेको कारणले गर्दाखेरि आफ्नो पितृहरूका लागि पनि केही उपायहरू गर्नुभयो भने पितृहरूले पनि आशीर्वाद प्रदान गर्नेछन्। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म यो भिडियोबाट अब अगाडि बढ्नेछु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। शनि जयन्ती शनिदेवको जन्मदिन हो। ज्येष्ठ कृष्ण पक्षको औँसीका दिनमा शनिदेवको जन्म भएको विश्वास गरिन्छ र यस दिन शनिको व्रत बस्दै पूजा आराधना गर्दै हनुमानको पाठहरू गर्नाले र शनिदेवलाई कर्मका आधारमा फल दिने ग्रहको रूपमा वर्णन गरिएको छ। शनि जयन्ती उत्पत्ति पौराणिक कथा। ब्रह्माण्डको रचनापछि ब्रह्माजीले प्राणी सृष्टिको र इच्छा राखेर शिवजीसँग अनुमति मागे र अनुमति पाएपछि उनले 84 लाख प्राणी सृष्टि गरे। तर त्यो समय पृथ्वीमा अन्ध्यारो मात्र थियो। ब्रह्माले शिवको सल्लाहमा सूर्यको आधारमा आराधना गरेपछि सूर्यले माघ शुक्ल पक्ष शुक्ल सप्तमीका दिनमा पहिलो पटक पृथ्वीमा प्रकाश दिएर जसलाई अचला वा अलग सप्तमीका रूपमा चाहिँ मनाइने गरिन्छ। त्यही सूर्य र उनकी पत्नी सन्ध्या छायाबाट शनिदेवको जन्म भएको हालको विशेष गरेर मानिन्छ। सूर्यका 9 छोरामध्ये शनि विशिष्ट स्वभावका थिए। रिसा, घमण्डी, मनोकामसी। उनी आफ्नो भाइहरूको अधिकार क्षेत्र लोकमाथि अनि शासन गर्ने प्रयास गर्थे र यस व्यवहारप्रति अरू भाइहरूले सूर्यसँग गुनासो गरेपछि शिवजीले शनिलाई सम्झाउने प्रयास गरे, तर शनिले शिवजीलाई नै अवज्ञा गरेपछि युद्ध भयो। यस समय जसमा चाहिँ शिवजीले शनिलाई त्रिशूलले मूर्छित बनाए पछि शनि क्षमा मागेपछि शिवजीले उनलाई कर्मका अनुसार फल दिने अधिकारको रूपमा नियुक्त गर्नुभयो। शनिको शक्तिको प्रभाव शिवजीबाट पाएको वरदानले शनिदेव सृष्टि शुभ फल, कुदृष्टि, दुःखद फल दिने समर्थका साथ निर्भीक भएर विचरण गर्न थाले। शनिका दृष्टिका कारण सूर्यलाई कुष्ठरोग, गणेशजीको शिर काटिनु, रामचन्द्रलाई वनवास र राजा बलिको सारा सम्पत्ति राज्य गुमाउने जस्ता घटनाहरू भएका थिए। तथापि उनलाई चाहिँ पापनाशक पनि मानिन्छ र शनि समयते पापम अर्थात् शनि पाप नाश गर्दछन्। र शनि जयन्तीको पूजापाठ व्रत, शनि जयन्तीको दिनमा भक्तजनहरू विशेष गरेर शनिको व्रत बस्ने गर्दछन्, पूजा आर्चना गर्छन् र निम्न मन्त्रको जप गर्ने गरिन्छ, जस्तै ओम सन्नो देवी विष्टय आपो भवन्तु पियते संभ्यो रवि स्रवन्तु नमः या ओम सम शनिश्राय नमः शनिदेवाय नमः आदि मन्त्रले जप गर्ने गरिन्छ र पूजा गर्ने गरिन्छ। यस मन्त्रको जप गर्ने गरिन्छ। यो मन्त्रले शनिको कृपा प्राप्ति हुन्छ भन्ने विश्वास गरिन्छ। शनिदेवको पूजा गर्दा कालो तिल, निलो फुल, कालो कपडा अनि फलामका टुक्राहरू विशेष गरेर लिनुपर्छ। र यसै गरी यति गरिसकेपछि यो दिनमा आफ्नो औँसी तिथि परेका कारणले जो व्यक्तिले शनिको मन्दिरमा गएर कालो तिल, तोरीको तेल, कालो कपडा आदि दान गर्छ, शनिदेवको मन्त्र जप गर्छ, हनुमानको मूर्तिको अगाडि बसेर हनुमान चालिसाको 108 पटक पाठ गर्छ या कुनै खोला, नदी, तीर्थमा गएर आफ्नो पितृहरूलाई तर्पण गर्छ भने उसको भाग्य चम्कन्छ, उसका लागि सुख, शान्ति, समृद्धिहरू, सफलताहरू प्राप्ति हुन्छ, धन धान्यको वृद्धि हुन्छ भन्ने विश्वास रहेको छ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ शनिदेवको लागि यो दिनमा चाहिँ तपाईँले अवश्य नै शनिदेवका लागि गर्नुहोला। तपाईँको जीवनमा उन्नति हुनेछ, प्रगति हुनेछ, सुख मिल्नेछ, शान्ति मिल्नेछ, शनिदेवको कृपा प्राप्ति हुनेछ। हनुमानजीको ध्यान गर्ने, आफ्ना पितृहरूका लागि तर्पण गर्ने, खोलामा गएर पितृहरूको कृपा आशीर्वाद प्राप्ति हुनेछ। त्यसका कारणले गर्दाखेरि यो दिनमा अवश्य नै गर्नुपर्छ र यति गर्दाखेरि शनिदेवको सङ्कटा, अडैया, साढे सती, उल्का सङ्कटाबाट पनि मुक्ति प्राप्ति हुन्छ। शनिको अन्तर्दशा, महादशा, सूक्ष्मदशा, प्रत्यक्ष दशाबाट पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुन्छ। र त्यसका कारणले गर्दाखेरि यो दिनमा शनि जयन्तीका दिनमा हामीले विशेष गरेर कालो दाल विशेष गरेर शिवको मन्दिरमा चढाउने अनि कुनै दुखी गरिबहरूलाई दिने अनि त्यसपछि चाहिँ दालमा थोरै सिन्दुर लगाएर पिपलको जरामा विशेष गरेर पूजा गर्ने, तोरीको तेलको दीपक जलाउने, शनिको मन्दिरमा गएर घरमा पूजा स्थलमा तोरीको तेल जलाउने, पितृको नाममा दक्षिण दिशामा दियो बालिदिने, छाया पात्र दान गर्ने, माटाका भाँडामा तोरीको तेल भरेर विशेष गरेर आफ्नो फेस हेरेर कुनै दुखी गरिबहरूलाई दिने, शनिको अशुभ प्रभावहरू नष्ट भएर जान्छ। कालो कपडा, कालो तिल दान गर्ने। शनि जयन्तीका दिनमा चाहिँ तपाईँले जरुरतमन्द व्यक्तिहरूलाई, दुखीहरूलाई, गरिबहरूलाई विशेष गरेर यी वस्तु दान गर्ने। हनुमानजीको पूजा प्रकोपबाट बच्नका लागि हनुमानजीलाई सिन्दुर चढाउने, चमेलीको तेल चढाउने, हनुमानजीको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने। शनिदेवलाई चाहिँ हनुमानको भक्तले यदि शनिदेवले चाहिँ हनुमानका भक्तलाई चिन्ता परेशानी दिनुहुन्न, शनिको दशाहरू लाग्दैन। र यसै गरी ओम प्राम प्रीम प्रम सम शनिश्राय नमः, ओम सम शनिश्राय नमः को मन्त्रको जप गर्ने, तामसिक भोजन नखाने, मांस मदिरा नगर्ने। शनि जयन्तीको दिनमा कालो रङको कपडा लगाउनबाट जोगिनुपर्छ। शनिबारको दिनमा फलामहरू, कालो दाल अनि उडरको दालहरू बिल्कुल नकिन्नुहोला र यसै गरी गरिब दुखी असहायहरूको अपमान नगर्नुहोला र वृद्ध आश्रम, वृद्ध व्यक्तिहरूको लागि विशेष गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सहयोग गर्न सक्नुहुन्छ। यसै गरी मैले शनि जयन्तीका दिनमा यस्ता 15वटा तपाईँलाई सङ्कटबाट बच्ने सरल उपायहरूको बारेमा पनि जानकारी दिन्छु। शनि जयन्ती सरल पवित्र शनि अनुष्ठान अभ्यास गर्ने उत्तम समय हो। यो सरल अनुष्ठान शुभ एकदमै राम्रो मानिन्छ। त्यसका कारणले गर्दाखेरि शनि जयन्तीमा कालो तपाईँले तिलहरू किनेर दुवै हातमा तपाईँले चाहिँ लिएर पितृहरूलाई तर्पण दिन सक्नुहुन्छ। कालो चराहरूलाई चाहिँ तपाईँले आकाशमा उडाउन सक्नुहुन्छ। ती कारणले दुःखहरू नष्ट भएर जान्छन्। शनि जयन्ती महाकाल, शिव महाकाल, भैरव र महाकालीको मन्दिरमा फलामको त्रिशूलहरू चढाउनुहोस्। यसले चाहिँ शनिदेवको दोषहरू जति तपाईँको परिवारमा साढे सतीको अढैयाको दशाहरू, सङ्कटा, उल्का चलेको छ, शनिको महादशा, प्रत्यक्ष दशा, सूक्ष्म दशाहरू छन् भने शनिका दोष यी सबै निवारण हुनेछन्। शनिदेवको प्रसन्नता कृपाहरू हजुरलाई प्राप्ति हुनेछ। शनि देवका दोषका कारण विवाह ढिलो भइरहेको छ भनेदेखि 250 ग्राम कालो तोरीको तेल, दानहरू, कालो कपडा बाँधेर पिपलको रुखको जरामा राखिदिनु होला। शीघ्र विवाहको लागि प्रार्थना गर्नुहोला। शनि जयन्तीमा चौबाटोमा पुरानो जुत्ताहरू छ भने त्यहाँ राखिदिनु होला। आर्थिक वृद्धिका लागि तपाईँले व्यापार व्यवसायहरू चलेको छैन, व्यापार व्यवसायहरू बन्द भएको छ भने शनिबारको दिनमा सधैँ गहुँको पिठो निकाल्नु र गहुँमा केही कालो चनाहरू मिसाएर चराचुरुङ्गीहरूलाई खाना दिनुहोस् हैन। अनि शनि जयन्तीको दिनमा 10वटा बदाम हनुमानजीको मन्दिरमा लैजानुहोस् र त्यहाँ 5वटा बदाम त्यहीँ छोड्नुहोस् र 5वटा घरमा ल्याउनुहोस्, हनुमानजीलाई चढाउनुहोस्, रातो कपडामा बाँध्नुहोस् र आफ्नो पैसा राख्ने ठाउँमा राख्न सक्नुहुन्छ। यसो गर्दा पनि तपाईँलाई धेरै राम्रो हुन्छ। शनि जयन्तीको दिनमा बाँदरहरूलाई कालो चन, गुँडा आदि खुवाउनाले तपाईँको जीवनमा जति पनि समस्याहरू छ त्यो सम्पूर्ण समस्याहरू चाहिँ अन्त हुन्छ है। त्यो दोषहरू, शनिका दोषहरू जति पनि छन् ती अन्त हुन्छन्। शनि जयन्तीको दिनमा तोरीको तेलको छायाको भाँडोहरू दान गर्न सक्नुहुन्छ। नरिवललाई बगिरहेको पानीमा बगाइदिनुहोस्। शनि जयन्तीमा कालो उडरको दाल पिसेर तपाईँले त्यसको पिठो गोलाहरू बनाएर माछाहरूलाई खुवाउनु भयो भने साढे सती, अढैया, सङ्कटा, उल्का, शनिको दशा, महादशा, अन्तर्दशा, प्रत्यक्ष दशा, सूक्ष्म दशा यस्तोबाट पनि हजुरहरूको मुक्ति हुनेछ। व्यापार व्यवसाय भूत प्रेत बाधाबाट मुक्ति मिल्नेछ। यसै गरी शनि जयन्तीको दिनमा हामीले समग्रमा हेर्ने हो भने यस दिन बरको रुखमा 7वटा फलामको काँटीहरू तपाईँले निकालेर त्यहाँ ठोकिदिनुहोस् हैन। शनि जयन्तीमा सूर्यास्तको समयमा आफ्नो बच्चाको औँलामा कालो घोडाको नालोहरू तपाईँले लगाइदिन सक्नुहुन्छ र उहाँ डुङ्गाको किलोहरू पाउनुभयो भने बनेको फलामको औँठीहरू तपाईले बनाएर लगाउन सक्नुहुन्छ। अनि दाह संस्कार स्थानमा काठहरू दान गर्न सक्नुहुन्छ यो उसमा विशेष गरेर। अनि अर्को कुरा चाहिँ शनि जयन्तीको दिनमा हात खुट्टाको नङ नकाट्नु होला, तोरीको तेल नङ चाहिँ नकाट्ने भन्छ शनिबारको दिनमा, तर साथमा चाहिँ हात खुट्टाको नङमा तेल लगाउनुहोस्, तोरीको तेल लगाउनुहोस्। शनि जयन्तीबाट सुरु गर्दै 7 शनिबारसम्म कमिलाहरूलाई कालो तिल, पिठो, चिनीको मिश्रण खुवाउनु होला, एकदमै राम्रो मानिन्छ। शनि जयन्तीको दिनमा साँझमा पिपलको रुखमुनि तिल वा तोरीको तेलको दियो बाल्नुहोस्। शनिको अडैयाबाट पीडित व्यक्तिले बिहान र बेलुका हनुमान चालिसाको पाठ गर्नुहोला, एकदमै राम्रो फलको प्राप्ति निश्चित रूपमा हुन्छ। र शनिबारको दिनमा यो शनिको पूजामा अलिकति समाधानी अपनाउनु पर्छ। तपाईहरूले यस्तो गल्ती चाहिँ नगर्नु होला, किनकि शनिदेव नाराज हुनुहुन्छ। शनिदेवलाई हामीले समग्रमा के छ भन्दाखेरि शनिदेवको पूजा पाठहरू यो दिनमा गर्दाखेरि, विधि गर्दाखेरि के हुन्छ भन्दाखेरि हामीले सही तरिकाले पूजा गर्नुपर्छ शनिदेवबाट, किनकि शनिदेव नियाको ग्रह हुनुहुन्छ। तपाईँलाई शनि रिसाउनु भयो भने तपाईँ बच्न सक्नुहुन्न। बिहान स्नान गरेपछि काठको मञ्चमा कालो कपडा ओछ्याउनुहोस्, शनिदेवको मूर्ति स्थापना गर्नुहोस्, फोटो स्थापना गर्नुहोस् अनि राम्रो तरिकाले गर्नुहोस्। यसको दुवै छेउमा घिउ या तेलको दियो बाल्नुहोस्, धुप बाल्नुहोस्, शनिदेवको मूर्तिलाई पनि पञ्चमीले स्नान गराउनुहोस्। यसरी यसपछि अबिर, काजल, कुमकुम आदि लगाउनुहोस्, निलो रङको फुलहरू चढाउनुहोस्, प्रसादको रूपमा इमृति वा तेलमा भुटेका वस्तुहरू चढाउनुहोस्। यसपछि चाहिँ फल चढाएपछि एकपटक अनि मन्त्र जप गर्नुहोस्। त्यसपछि शनि चालिसाको पाठ गर्नुहोस्, आरती गर्नुहोस्। विशेष गरी शनि जयन्तीमा सूर्यको पूजा नगर्नुहोला। निमित्त रूपमा तपाईले पूजा गर्नाले शनिदेवलाई, हनुमानजीको पूजा गर्नाले तपाईको लागि र सूर्यलाई अर्घ चढाउनाले तपाईको जीवनमा एकदमै राम्रो प्रतिफल परिणामको प्राप्ति हुनेछ। र यो बेलामा चाहिँ शनिदेवका मन्त्रहरू हजुरहरूले जप गर्न सक्नुहुन्छ। र यसै गरी मैले यी विभिन्न उपायहरू हजुरहरूको लागि लिएर आएको थिएँ। यी उपायहरू गर्नाले तपाईको अचानक भाग्य चाहिँ परिवर्तन हुन्छ। शनिदेवको यी मन्त्र विधि आदि गरियो भने खुसीहरू, सुखहरू, शान्तिहरू तपाईलाई अवश्य नै प्राप्ति हुनेछन्। शनिदेवका यी उपायहरूले जसले मैले तपाईलाई बताएको छु, यस्ता उपायहरू गर्नाले तपाईको घरमा, परिवारमा सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछ। शनि जयन्तीको दिनमा तपाईले रोटी गुणको सरल उपायहरू, चमत्कारी मन्त्र सँगसँगै कुण्डलीमा रहेका दोषहरू पनि हटाउन सक्नुहुन्छ। आफ्नो कुण्डलीमा रहेका राहु केतु दोषबाट मुक्ति, पितृदोषबाट मुक्ति वा शनिको दोषको प्रभावबाट कम तपाईले मुक्ति चाहनुहुन्छ भने सनातन धर्ममा भगवान शिवलाई कर्मका भगवान या शनिदेवलाई कर्मका देवता भनिन्छ भने विशेष गरी उहाँको शनिबारको दिनमा उहाँको पूजा गरिन्छ। भनिन्छ कि शनिबार निमित्त रूपमा शनिदेवको पूजा गर्नेहरूको जीवनमा सधैँ बाधाहरू मुक्त हुन्छन्। र यदि तपाईँ शनिदेवको पूजाले दोब्बर लाभहरू चाहनुहुन्छ भने शनि जयन्ती भन्दा राम्रो दिन अरू दिन केही पनि छैन। यस वर्षका लागि शनि जयन्ती ज्येष्ठ महिनामा परेको छ 2 गते, र त्यसै कारणले शनि जयन्ती मनाइन्छ। यस दिन शनि जयन्ती सजिलै पर्न गएको कारणले औँसीको दिनमा र यो सबैभन्दा गरिब दुखीहरू दोषहरू हटाउनका लागि हैन, शनि जयन्तीको सँगसँगै सम्बन्धित रोचक विषयहरू के छन् भन्दाखेरि पितृहरूका लागि पनि मुक्ति, किनकि औँसी तिथि परेको छ। औँसी तिथि भएको कारणले गर्दा हिन्दू क्यालेन्डर अनुसार यो औँसीको दिनबाट सुरु भएको कारणले विशेष गरेर बिहान तपाईँ उठेर नुहाइधुवाइ स्नान आदि गरेर आफ्नो पितृहरूको स्मरण गरेर यसपटक शनि जयन्तीमा गरिएका उपायहरूले तपाईँलाई सयौँ गुणा फलको प्राप्ति गराउनेछ र भगवान शिवको कृपा प्राप्ति हुनेछ, धन सम्पत्तिको वृद्धि हुनेछ। शनि जयन्तीमा प्रत्येक वर्ष ज्येष्ठ महिनाको औँसीमा पात्र अनुसार यसपटक औँसीमा पनि दुर्लभ योग, 100 वर्ष यताको दुर्लभ योग बनेको छ। भगवान शिवको पूजा आराधना गर्नुहोला। तपाईँको साढे सती अढाइया शनि दोषबाट मुक्ति चाहनुहुन्छ भने, पीडित हुनुहुन्छ भने, कालसर्प दोषबाट पीडित हुनुहुन्छ, पितृदोषबाट पीडित हुनुहुन्छ भने शनिदेवको यो जयन्तीका दिनमा तपाईँले लाखौँ करोडौँ शुभ फलको प्राप्ति। तोरीको तेल विशेष गरेर अनुसार तपाईँले एउटा रोटी पकाएर तोरीको तेलमा लगाएर कुकुरलाई खुवाइदिनु भयो भने अकाल घटना दुर्घटना आदिबाट मुक्ति हुन्छ। ऋणबाट मुक्ति चाहनुहुन्छ भने, आर्थिक समस्या या ऋणबाट मुक्ति चाहनुहुन्छ भने जयन्ती शनि जयन्तीकै दिनमा सरल उपायहरू तपाईँले पिपलको रुखमुनि तोरीको तेलको दियो बालिदिनु होला। यस समयमा तपाईँले ओम प्राम प्रीम प्रुम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। यो उपायले कुनै पनि बाँकी रहेका समस्या समाधान गर्न मद्दत गर्नेछ। शनि जयन्तीको दिनमा समाधानी हजुरहरूले अपनाउनु पर्ने भनेको कुकुरलाई कुनै प्रकारको समस्या नहोस्, कुकुरलाई नपिट्नु होला र नलखेट्नु होला, नहिर्काउनु होला, उनीहरूलाई बासी खाना नदिनु होला। यसबाहेक तपाईले जोसुकै उपाय अपनाउनु सकारात्मक मानसिकता साथ गर्नुहोला र आविष्करण यो विशेष गरेर यी कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नेहरूका लागि कहिल्यै पनि नराम्रो प्रतिफल परिणामहरू चाहिँ अवश्य नै आउने छैन। शुभ फलको प्राप्ति हुनेछ, आँटेका कामहरू पूर्ण हुनेछन्। शनिदेवको यो उपायले तपाईको भाग्य विशेष गरेर शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ र राशि अनुसार पनि केही उपायहरू दिएका छन्। म त्यो उपायहरूको बारेमा पनि सबैजनालाई जानकारी गराउँछु। शनिदेव मेष राशि तपाईको हो भने उहाँको कष्टबाट मुक्ति प्राप्ति हेतु नुन र तेलको दान गरिदिनु होला शनिबारको दिनमा जेठ 2 गते। वृष राशिको व्यक्ति हुनुहुन्छ भने प्रकोपबाट बच्नका लागि वृष राशिका व्यक्तिलाई चना र गुण दान गर्नुहोला। याद राख्नुहोला, 21 लगातार 21 शनिबारसम्म गर्नुपर्छ। मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने व्यक्तिहरूले हरेक दिन गरिबहरूलाई खाना, लुगा विशेष गरेर जति सकिन्छ आफ्नो योग्यता अनुसार गर्नुहोला। कर्कट राशिका व्यक्तिले शनि ढैया साढे सतीको अधैया यदि कुनै छन् भने तपाईको गाईको सेवा गर्नुहोला र शनिको समस्याबाट बच्नका लागि कुकुरलाई रोटी खुवाउनुहोला। सिंह राशिका व्यक्तिलाई वृद्ध आश्रममा गएर वृद्ध अवस्थाको सेवा गर्नु, सकेसम्म धेरै दान गर्नु राम्रो हुनेछ। चराचुरुङ्गीहरूका लागि राम्रो हुनेछ। कन्या राशिका व्यक्तिले शनिको दृष्टिबाट बच्नका लागि शनिको मन्दिरमा गएर गरिब दुखीहरूलाई कालो दाल दान गरिदिनुहोला। तुला राशिका व्यक्तिले भगवान शिवलाई प्रसन्न पार्न मन्दिरमा पूजा गर्नुपर्छ र मन्दिरमा तेल दान गर्नुपर्छ, गरिबलाई मिठाई बाँड्नुपर्छ। यदि वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ भने चराहरूलाई विशेष गरेर खाना खुवाउनुहोला र गरिबहरूलाई पनि सहयोग गर्नुहोला। शनि को कारणले गर्दाखेरि हर प्रकारको समस्याबाट मुक्ति पाउन यस राशिका व्यक्तिले शनिबारको दिनमा आफ्नो क्षमता अनुसार गरिब दुखीहरूलाई, वृद्ध भत्ताहरूको व्यक्तिहरूको लागि मनदेखि सेवा गर्नुहोला। मकर राशिका व्यक्तिहरूले शनिबारको दिनमा पिठाको गोला बनाएर माछालाई खुवाउनुहोला र यसै गरी कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने मन्दिरमा शनिको मन्दिरमा गएर तेल दान गर्नुहोला, मिठाई खुवाउनुहोला गरिब दुखीहरूलाई। र मीन राशिको व्यक्तिलाई शनिबाट पीडित हुनुहुन्छ भने शनिबारको दिनमा गाईको गोठमा पैसा, खाना आदि दानहरू त्यहाँका भएका व्यक्तिहरूलाई गर्नुहोला। अवश्य पनि तपाईँको लागि सबै कुराहरू सफलता, उन्नति, प्रगति हुनेछ। र शनिबारको दिनमा मैले शनिदेवलाई प्रसन्न पार्नका लागि विशेष गरेर कालो गाईको सेवा गर्ने, गाईको खोजी गर्ने, निधारमा तिलक लगाउने, त्यसपछि त्यसको सिङमा पवित्र धागोहरू गाईको उसमा चाहिँ बाँधिदिने, गाईको टिका निधारमा टिका लगाइदिने, सिङमा कालो धागा बाँधिदिने, त्यसपछि चाहिँ आरतीहरू गर्ने र चारवटा लड्डुहरू मिठाईहरू गाईलाई खुवाउने। दोस्रो नम्बरमा शनिदेवलाई प्रसन्न पार्नका लागि तपाईले शनि जयन्तीको दिनमा भैरवको अगाडि कालो तेलको दियोहरू उपायहरू दोष मुक्तिका लागि पिपलको रुखमा पूजा गर्ने, शनिको अशुभ प्रभावबाट साँझको समयमा स्नान, पिपलको रुखमुनि तोरीको दियो बाल्ने, काँचो दुधहरू चढाउने, धूपहरू जलाइदिने अनि तीनवटा छुट्टै छुट्टै भाँडोमा 1.5 किलोग्रामको या 365 किलोग्रामको काँचो चनाहरू भिजाउने र प्याज बिना तोरीको तेलमा भुट्ने र भगवान शनिदेवको पूजा गर्ने र चना भोगहरूको रूपमा लगाउने र पहिलो भैँसीलाई खुवाउने अनि त्यसपछि चाहिँ दोस्रो कुष्ठरोगीहरूलाई, पीडितहरूलाई खुवाउने, तेस्रो शनिदेवबाट दोषबाट बच्नका लागि निकालेर एकान्त ठाउँमा छोडिदिने। यो काम चाहिँ विशेष गरेर गर्नुपर्छ। अनि शनि जयन्तीको दिनमा विशेष गरेर दैनिक रूपमा मन्त्र यन्त्रको पूजा गर्नुपर्छ, निलो फुलहरू चढाउनुपर्छ, तोरीको तेलको दियो जलाउनुपर्छ। यस दिन कालो लुगा, जामुन, कालो उडोको जुत्ता, दाल अनि कालो जुत्ता, तिल, फलाम आदि चिजहरू दान गर्नु शुभ मानिन्छ। यो दिनमा तपाईले कपाल नकाट्नुहोला, नङ नकाट्नुहोला। शनि जयन्तीको दिनमा नङ नकाट्नुहोला, नङ नरोक्नुहोला, यो अशुभ मानिन्छ। आर्थिक स्थिति प्रगतिहरू बाधाहरू पुग्न सक्छन्। ब्रह्मचर्यको पालन गर्नुहोला, ब्रह्मचर्यको पालन गर्नुपर्छ र शारीरिक सम्बन्ध राख्नु हुँदैन। नयाँ जुत्ता लुगा लगाउनुहोला र नयाँ लुगा र जुत्ता तपाईको किनेर चाहिँ लगाउनु हुँदैन। ऋणबाट बच्नुपर्छ, यस आर्थिक लेनदेनबाट बच्नुहोला र गतिलो पनि ऋणहरू तपाईको लिनेबाट जोगिनुपर्छ र आर्थिक समस्याहरूबाट जोगिनु पर्यो। र त्यसपछि चाहिँ बिहानमा तपाईले बिरुवाहरूलाई चाहिँ पानी लगाउने, तुलसीलाई पूर्व पिपलको पातहरू टिप्नु हुँदैन, तुलसी टिप्नु हुँदैन र विश्वास गरिन्छ कि यसो गर्नाले अशुभ मानिन्छ। यी कामहरू चाहिँ गर्न नहुने कामहरू छन्। शास्त्र अनुसार अन्य क्षेत्रमा चाहिँ तपाईको लागि धेरै राम्रो योगहरू विशेष गरेर शास्त्र अनुसारको रहेको छ। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट लगभग अब बिदा चाहन्छु, किनकि मैले शनिदेवको बारेमा विशेष गरेर भिडियो बनाएको थिएँ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु भयो, लाइक गरिदिनु भयो होला, कमेन्ट गरिदिनु भयो होला। म यस्तै अर्को भिडियोहरू फेरि लिएर आउनेछु। राधेश्याम हर हर।